दर्शकबिन माधव नेपालले सम्धिलाई दिए आर्थिक विभाग प्रमुखको जिम्मेवारी। प्रचण्ड वैद्य बाबुराम र विप्लवबीच एकताको सूत्र। भारत विरुद्ध दबाब बढाउने चीनको रणनीति। भुटानसँगको सीमा सम्झौताले झस्कायो भारत। देश नै माओवादीमय बनाउने प्रचण्डको यस्तो तयारी। मरेको मान्छे जिउँदो भएर आउँछ भन्नु र राजतन्त्र आउँछ भन्नु उस्तै हो। गणतन्त्र नस्वीकारे ज्ञानेन्द्रलाई देशबाट लखेट्छौँ भन्दै प्रचण्ड। अब यो देशमा प्रचण्ड 10 वर्षसम्म प्रधानमन्त्री बन्नुपर्छ भन्दै देवेन्द्र पौडेल। भारत सहित 5 देशका सेना काठमाडौँ ओर्लिँदै विप्लव नेकपासँग भएको सहमति कार्यान्वयन गर्न गृहमन्त्रीले थाले यति ठुलो पहल। सबैको ध्यान चोलेन्द्रका जेठानतिर मोडेर देउवाले अर्को उत्पात मच्चाएछन्। बल्ल पो बाहिरियो यस्तो कुरा। ओली र राजाको भविष्यबारे रामकुमारी झाँक्रीले गरिन् यस्तो भविष्यवाणी, सबै चकित। जम्मू कश्मीरमा एक सातादेखि मुठभेड जारी, 9 सैनिक सहित 22 जना मारिए। दर्शकबिन अब सुन्नुहोस् पुरा समाचार। आदरणीय दर्शकबिन नमस्कार। सदाका दिन जस्तै आज पनि विशेष खबरका साथ तपाईहरुमाझ उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर सुनेर साथ दिनुहोला र यदि तपाईहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकन दबाएर हामीसँग निरन्तर रूपमा जोडिरहनुहोला। दर्शकबिन समाचार सुरु गरौँ आजको पहिलो प्रसङ्गबाट। नेकपा एकीकृत समाजवादी पार्टीको आर्थिक विभाग प्रमुखको जिम्मेवारी सोमप्रसाद पाण्डेले पाएका छन् भने उनले पाल्पा जिल्ला इन्चार्जको समेत गरी दोहोरो जिम्मेवारी पाएका हुन् र पाल्पाबाट प्रत्यक्ष निर्वाचित सांसद पाण्डे नाताले नेकपा यसका अध्यक्ष माधव कुमार नेपालका सम्धि हुन् भने नेपालकी छोरी पाण्डेका छोराले विवाह गरेका छन् र पाण्डे माधव नेपालका विश्वासपात्र समेत मानिन्छन् भने नेकपा एमाले विभाजन भई नेकपा एकीकृत समाजवादी निर्वाचन आयोगमा दर्ता हुँदा पाण्डेको हस्ताक्षर थिएन र पछि मात्र पाण्डेले हस्ताक्षर गरेका थिए भने यो मुद्दा अदालतमा विचाराधीन रहेको छ। दर्शकबिन यसैगरी अर्को समाचारतर्फ लागौँ। कुनै बेला बुलेट र ब्यालेटको दुवै मोर्चामा बहुमतमा रहेको माओवादी पार्टी र आन्दोलन यति बेला विभिन्न ध्रुवमा बाँडिएको छ र माओवादी आन्दोलनका विभिन्न घटकमा बाँडिएका नेताहरू अहिले पनि एक अर्काको प्रति ध्रुवमा उभिँदा कार्यकर्ता र समर्थक जनताको ध्यान एकताको पक्षमा देखिएको छ र कार्यकर्ताले सामाजिक सञ्जालमा व्यक्त गरेका विचारहरू हेर्दा उनीहरू हर हालतमा माओवादी शक्तिहरू एक हुन् भन्ने चाहन्छन्। तर भावना कार्य दिशा र पार्टी एकताका निम्त महत्त्वपूर्ण आधार हो। तर भावनाले मात्र पार्टी एकता हुँदैन। पार्टी एकताका निम्त विचारधारात्मक राजनीतिक कार्य दिशामा देखिएका अन्तरमा एकरूपता कायम हुनुपर्दछ। तर हामी कहाँ माओवादी घटक आफ्नै बाटो हिँड्ने, त्यसरी हिँड्दा सफलता मिलेमा अर्को घटकलाई दोष दिने, असफल भएमा एकताको औचित्य देख्ने अवसरवादी सोच देखिएको छ। तसर्थ एकताका निम्त हामीले ठोस वैचारिक, राजनीतिक र संगठनात्मक आधार तयार पार्नु पर्दछ। दर्शक विनिसक्रिय अर्को समाचारतर्फ लागौं। पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वमा रहेको नेकपा माओवादी केन्द्रले ठूलो लक्ष्य प्रस्तुत गर्दै आफ्नो रणनीतिक यात्रा तयार गरेको छ र राष्ट्रिय सम्मेलनको तयारीमा रहेको नेकपा माओवादी केन्द्रले संगठन सुदृढीकरण अभियान मार्फत करिब 30,14,168 संगठित सदस्य र समर्थकलाई संगठित गर्ने लक्ष्य लिएको हो र पार्टीमा जिम्मेवारी नपाएका नेताहरूलाई जिम्मेवारी दिएर संगठनलाई सशक्त बनाउने माओवादीले निर्णय गरेको छ। र असोज 6, 11, 12 र 13 गतेसम्म माओवादीको स्थायी कमिटी बैठकले केही नेताहरूको जिम्मेवारी हेरफेर गरेको छ भने नेपालमा डिग्री गरेका युवा देशमा रोजगारी नभएर खाडी जानु परेको तर नपढेका नेताले देश चलाउँदा देश पछि परेको भन्ने आम टिप्पणी हुने गरेको छ। र नेपालका मुख्य 5 राजनीतिक दलका मुख्य नेताहरूको औपचारिक शिक्षा चाहिँ कति छ भन्ने कुरा नेताहरूको शैक्षिक योग्यता आम चासोको विषय बन्ने गरेको छ। हुन त राजनीतिमा प्रवेश गर्न कुनै योग्यता चाहिँदैन भन्ने मान्यता छ। दर्शक विनिसक्रियहरूको समाचारतर्फ लागौं। नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले अब राजतन्त्र आउँछ भन्नु र मरेको मान्छे जिउँदो भएर आउँछ भन्नु उस्तै रहेको बताएका छन्।
र हामी गणतन्त्र नेपालको बाटोमा लागिसकेका छौँ। फेरि देशलाई द्वन्द्वमा धकेल्न खोज्ने ज्ञानेन्द्र शाहलाई देशबाट लखेट्छौँ। र उहाँले माओवादी आन्दोलन र यसले उठाएका एजेन्डाहरूलाई राष्ट्रिय रूपमा फेरि नयाँ उचाइबाट स्थापित गर्ने र यो आन्दोलन र पार्टीलाई फेरि राष्ट्रको नेतृत्व गर्ने रूपमा विकास गर्ने अवसर आफूहरूमा रहेको उहाँहरूको भनाइ थियो। र उहाँहरूले भन्नुभएको छ कि समाजवादी क्रान्तिलाई मार्क्सवादी तरिकाले अगाडि बढाउने पार्टीको रूपमा यो पार्टी र नेतृत्वका लागि अन्तिम अवसर पनि हुन सक्छ र एकचोटि राष्ट्रलाई झुक्क्याएर अगाडि लैजाने अवसर पनि हुन सक्छ। सकिएन भने नराम्रो स्थितिमा आन्दोलन जाने खतरा पनि छ र त्यसकारण सबै क्रान्तिकारीहरूले अब ढिलो नगरी एकताबद्ध हुने, केन्द्रित हुने र आत्मसमीक्षा सहित जनताको घर घरमा पुग्नुपर्ने भएको छ भन्दै प्रचण्डले भन्नुभएको छ। दर्शक विनिसगरीहरूको समाचारतर्फ लागौँ। सहरी विकास मन्त्री तथा नेकपा एकीकृत समाजवादी नेत्री रामकुमारी झाँक्रीले ओली र राजाको भविष्य अन्धकार भएको बताएकी छिन्। र दशैंको साँझ एक अन्तर्वार्तामा नेत्री झाँक्रीले गणतन्त्रलाई धरापमा पार्ने ओली प्रवृत्ति र राजालाई आफूहरूले परास्त गरेकाले गणतन्त्र सुरक्षित अवस्थामा रहेको जिकिर समेत गरेकी छिन्। र राजाभन्दा पनि ओलीले संविधान मिच्न खोजेकोले आफूहरूले विद्रोह गरेर त्यो प्रवृत्तिको नाश गरेको उनले बताएकी छिन्। र उनले नेपालमा अब राजतन्त्र फर्किने सम्भावना नरहेको पनि दावी गरेकी छिन् भने उनले नेपालमा गणतन्त्रलाई कुनै खतरा नभएको पनि जिकिर गरेकी छन्। र उनले जनताले अब फेरि राजा फर्काउने काम नगर्ने भन्दै राजा सहितको लोकतन्त्र असम्भव भएको स्पष्ट पारेकी छन्। र आफूहरूको विकासका लागि सही बाटो समातेको भन्दै उदाहरणीय काम गर्न लागेको समेत नेत्री झाँक्रीले सुनाएकी छन्। माधव नेपाल र सम्माननीय प्रधानमन्त्रीमा नेपाली जनताको सपना पूरा गर्न अहोरात्र खटिने बताएकी छिन्। दर्शक विनिसगरी अर्को समाचारतर्फ लागौँ। परमादेशबाट प्रधानमन्त्री भएको 3 महिनापछि बल्ल तल्ल मन्त्री परिषद विस्तार गर्न सफल भएका प्रधानमन्त्री शेरबहादुर देउवाको नयाँ नयाँ रहस्यहरू खुल्दै गएको छ। र मन्त्री परिषद विस्तारमा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई देउवाले भाग छुट्याएपछि सबैको ध्यान त्यतैतिर मोडिएको थियो। तर समय बित्दै जाँदा अरू नयाँ नयाँ रहस्यका पोकाहरू पनि खुल्दै गएका छन्। र नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलको कोटाबाट मन्त्री बन्ने भनेर भनिएका नेताहरू मिनेन्द्र रिजाल र दिलेन्द्र बडु पनि प्रधानमन्त्री देउवाकै कोटाबाट मन्त्री बनेको अहिले आएर खलास भएको छ। र भर्खरै भएको यस्तो खुलासाले नेपाली काङ्ग्रेसमा भूकम्प गएको छ भने पौडेल पक्षले 3वटा मन्त्रालय मागेको चर्चा चलेको थियो। तर मन्त्री परिषद विस्तार हुनुभन्दा केही घण्टा अघि मात्रै प्रधानमन्त्री देउवाले रिजाल र बडुलाई फोन गरेर मन्त्री बनाउन लागेको भन्दै सोधेका थिए। र स्रोतका अनुसार प्रधानमन्त्री देउवाले रिजाल र बडु दुवैलाई फोन गरेर मन्त्री बनाउन लागेको सुनाएका थिए। र देउवाले रिजाल र बडुलाई फोनमा नेता पौडेलको नाम सिफारिस नगरेको भन्दै आफूले नै मन्त्रीमा नाम सार्वजनिक गरिदेऊ भन्दै सोधेका थिए। र जवाफमा रिजाल र बडु दुवैले देउवाको प्रस्ताव स्वीकार्दै हुन्छ भन्ने जवाब दिएको पाइएको छ। र अहिले रिजाल रक्षा मन्त्रीको जिम्मेवारीमा छन् भने बडु कानुन न्याय तथा संसदीय मामिला मन्त्री रहेका छन्। र अन्तिमसम्म माग्दा पनि पौडेलले नाम नदिएपछि देउवा आफैले रिजाल र बडुलाई मन्त्री बनाएका थिए भने काङ्ग्रेस महाधिवेशनको मुखमा देउवाले गरेको चलाखीलाई निकै अर्थपूर्ण रूपमा हेरिएको छ। र लास्ट आवरमा पौडेलको कोटा जस्तो देखिए पनि रिजाल र बडु देउवाको कोटाबाट मन्त्री बनेको आशंका गरिएको छ। र रिजाललाई मन्त्री बनाउन पौडेलभन्दा काङ्ग्रेस महामन्त्री शशाङ्क कोइरालाको जोडबल रहेको बताइन्छ। र पछिल्लो समय कोइराला र देउवाको सम्बन्धलाई काङ्ग्रेस जनले शङ्कास्पद नजरले हेर्ने गरेका छन्। र देउवाले चलाखी गरेपछि रिसाएका काङ्ग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेल पछिल्लो समय देउवा विरुद्ध आक्रामक भाषण गर्दै हिँडेका छन्। दर्शक विनेशगरीहरूको समाचारतर्फ लागौँ। भारतको केन्द्र शासित प्रदेश जम्मू कश्मीरमा गत सोमबारदेखि जारी सेना र आतंकवादी समूहबीचको मुठभेडमा 22 जनाको मृत्यु भएको छ। मारिनेमा भारतीय सेनाका 9 जना छन् भने यसैगरी भारतीय सेनाले आतंकवादी समूहका 13 जनालाई मारेको दावी गर्दै आएको छ। र भारतीय सेनाले गत सोमबार शरणकोटको एक गाउँबाट आतंकवादी समूह विरुद्ध अपरेसन सुरु गरेको थियो। र अपरेसनको पहिलो दिनमै सेनाका एकजना जुनियर अफिसर सहित 5 जना मारिएका थिए भने सेनाको अभियानको दोस्रो दिन पनि फेरि दोहोरो गोली हानाहान भयो र थप 2 जवान मारिएका थिए।
आदरणीय दर्शकबिनहरू, हामीले दिएको जानकारीप्रति तपाईहरुको कुनै जिज्ञासा, सुझाव, सल्लाह र प्रतिक्रिया छन् भने हाम्रो तलको कमेन्ट सेक्सनमा कमेन्ट गर्न भने नभुल्नुहोला भन्दै आजको रिपोर्टबाट बिदा हुन चाहन्छौँ। हस्त नमस्ते।